नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा आदरणीय महानुभाव, स्टार्टअप इनोभेसन नितान्त मूलभूत पक्ष हुन्। अहिलेको प्रतिस्पर्धात्मक युगमा स्टार्टअपलाई प्रमोट गर्न अनिवार्य देखिन्छ र अहिले त वर्ल्ड वाइड सिनारियो हेर्दाखेरि कन्ट्रीहरूले, गभर्मेन्ट सेक्टर्सहरूले स्टार्टअप र इनोभेसनलाई एउटा मूलभूत पार्टसँग जोड्न थालिसकेका छन् र नेपाल जस्तो डेभलपिङ कन्ट्रीको सिनारियोलाई पनि हेर्दा स्टार्टअपका कुराहरू अहिले उठान भइरहेका छन्। विभिन्न क्षेत्रमा यो सम्बन्धी प्रोग्रामहरू पनि भइरहेका छन्। खास गरी अहिलेको युग भनेको प्रविधिको युग हो र हामी यही परिवेशमा देख्न सक्दछौँ, प्रविधिको उपयोग गरेर स्टार्टअपको अवधारणालाई आत्मसात गरी उनीहरूले राम्रो आम्दानी गरेर आफ्नो लिभिङलाई स्ट्यान्डर्ड र कम्फर्टेबल बनाउन सक्षम भएका छन्। यस्ता अनेकौँ उदाहरण हामी यही समाजमा पनि प्राप्त गर्न सक्छौँ, हेर्न सक्छौँ। र चुलो भनेपछि भान्साघरमा नभई नहुने सामान हो। मिठो परिकार पकाउनका लागि पनि चुलोको आवश्यकता पर्दछ र दैनिक रूपमा हामी खानपान पनि गर्ने गर्दछौँ र सुधारिएको चुलो, इम्प्रुभड चुलो, हामीले एउटा पेसा भन्ने विषय हुन्छ, अकुपेसन बिजनेस एन्ड टेक्नोलोजी, जसलाई छोटकरी रूपमा OBT भनेर पनि हामी भन्ने गर्दछौँ। त्यसमा पनि विद्यार्थीहरूले अध्ययन गर्नुभएको छ इम्प्रुभड चुलोको बारेमा, अल्टरनेटिभ एनर्जीको बारेमा, वैकल्पिक ऊर्जाका बारेमा। र वीरगञ्ज महानगर वार्ड नम्बर 21मा एउटा उद्योग अवस्थित छ जसको नाम हस्क पावर नेपाल हो र त्यो उद्योगले सुधारिएको चुलो उत्पादन गर्ने गर्दछ। यसै गरी बायोपेन्ट पनि उत्पादन गर्ने गर्दछ र हस्क पावर नेपालका म्यानेजिङ डाइरेक्टर मनोज गुप्ताले यो अवधारणालाई अगाडि बढाइरहनु भएको छ। आजको प्रस्तुतिमा हामी उहाँसँगको संवादलाई अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद उज्जवल।
के छ हालखबर?
सब ठिकठाक।
बिजी हुनुहुन्छ?
बिजी होइन।
अब खास गरी यस्तो नयाँ प्रकारको कन्सेप्टलाई इम्प्लिमेन्ट गर्दै अगाडि बढ्नु भइरहेछ भनेपछि त बिजी अवश्य हुनुहुन्छ।
बिजी भनेको चाहिँ इन the sense research डेभलपमेन्टहरूमा अनि म्यानेजमेन्टको क्षेत्रमा मात्र हो।
अब यो इम्प्रुभड चुलो उत्पादन गर्ने एउटा फ्याक्ट्री बसाल्ने सोच कसरी जागृत भयो?
अनि यो त 2014मा चाहिँ इस्यु मोडबाट चाहिँ हामीले एउटा पुरस्कार पाएका थियौँ। चुलोको डिजाइन कम्पिटिसनहरूमा चाहिँ पुरस्कार पायौँ। र सँगसँगै चाहिँ जब मैले UNDP अन्तर्गत चाहिँ दैलेखमा काम गर्दाखेरि त्यो आर्मी ब्यारेकहरूमा चाहिँ सुधारीको चुलोको कन्स्ट्रक्सनहरू गरेको थियौँ। त्यसबाट कति दाउराहरू बचेको थिए, त्यसको एउटा क्यालकुलेसनहरू पनि हामीले पेस गरेका थियौँ। त्यसमा पनि हामीले एउटा एवार्ड पाएका थियौँ। यो एवार्डको चक्करमा चाहिँ यो चक्करमा पऱ्यो।
भनेपछि समयको चक्रले यस्तो गर्न बाध्य तुल्यायो।
बाध्य भन्दा पनि अब यो लगाउ हो कि
डेडिकेसन।
लगाउ भइसकेपछि कस्तो हुँदो रहेछ कि जो मान्छेलाई जो चिजमा लगाउ हुन्छ त्यही चिजमा मान्छेले चाहिँ अगाडि बढ्न सक्छ। उदाहरणको लागि चाहिँ हामीले सुरुमा चाहिँ यो फलामे चुलोबाट सुरुवात गऱ्यौँ र अहिले अत्याधुनिक चुलो चाहिँ टायर 3 प्लसको चाहिँ हामीले चाहिँ उत्पादन गरिरहेका छौँ, जुन चाहिँ तपाईँहरूले पनि हेर्नुभयो। र नेपालको चाहिँ 64 जिल्लामा पनि यसको बिक्री वितरण भइरहेछ।
नेपालको 64वटा जिल्लाहरू, 64 डिस्ट्रिक्ट्समा यो बिक्री वितरण भइरहेको छ।
64वटा जिल्ला।
खास गरी यो चुलोको डिमान्ड माउन्टेनियस र हिली रिजनमा बढी हो।
एक्ज्याक्टली माउन्टेनस र हिली रिजनमा बढी यस कारण हो कि यो जुन चाहिँ अहिलेको टायर 3 प्लस चुलो छ नि, त्यसमा अब माउन्टेनियस एरियातिर चाहिँ त्यो मकैको कोयाहरू, मकैका ढाँटहरू, यिनीहरू चाहिँ सबै कुराहरू भनौँ जङ्गल नभए तापनि त्यो कुरा एभाइलेबल हुन्छ। त्यसलाई कटिङ गरेर मकैको कोयादेखि लिकन मकैको ढाँटसम्म चाहिँ त्यो चुलोमा युज हुन्छ र गृहिणीहरूलाई चाहिँ एकदम इजी। किनभने जेनरली सिनारियो चाहिँ तपाईँले हेर्नुहुन्छ भने विकराल अवस्था चाहिँ कहाँ छ कि माउन्टेन्स एरियामा छ। किन मैले विकराल भन्न खोजिरहेको छु भने कुनै बेला हामी जाँदाखेरि चाहिँ 10वटा घरमा एक दुईजना मात्र चाहिँ पलायन भएका हुन्थे, विदेशमा माइग्रेट भएका हुन्थे। र अहिले चाहिँ लगभग बिचमा चाहिँ म दाङ जाँदाखेरि प्युठान बडडाँडामा पनि हेर्दाखेरि 12वटाको घरमा हामी भिजिट गर्थ्यौँ, 12वटा घरमा 12जना पुरुषहरू इन्डियातिर।
अरू कन्ट्रीतिर।
अब गृहिणीहरू जङ्गलमा गइकन दाउराहरू कसरी ल्याउने? जहाँ जङ्गल छ अहिलेको सिनारीमा तपाईँले हेर्नुहुन्छ भने खानेपानीको मूल कहाँ छ सोध्नु भएपछि 1 किलोमिटर 1.5 किलोमिटर सरिसक्यो। हाम्रो आउने सन्ततिको लागि चाहिँ त्यो मूल कहाँ जान्छ त्यसको पनि विचार गर्नु पऱ्यो।
वीरगन्जमा पनि त पानीको सङ्कट देखियो,
यही पालामा हामीले देखिरहेछौँ, भोलि भन्न सकिँदैन। कुनै बेला हामी सोच्थ्यौँ कि पानी किनेर पनि खानुपर्छ भन्दाखेरि हामीले नै हाँस उठ्थ्यो, अचम्म लाग्थ्यो, पानी पनि किनेर खाने चिज हो।
अचम्म लाग्थ्यो।
अहिले पानी मात्र होइन, हावा पनि किनेर खाइरहेछौँ। यही सब कुरा हो। यही सब कुराले चाहिँ अब यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा छ के छ कि कार्बन ट्रेडिङको कुराहरू पनि छ। यो राज्यले यसलाई चाहिँ राम्रो तरिकाले बजाउन सक्छ।
अब अहिले चाहिँ यो जुन वीरगन्ज वार्ड नम्बर 21 पटेल नगरमा यहाँको इन्डस्ट्री अवस्थित रहेको छ हक्स पावर नेपाल, त्यसको प्रोडक्सन क्यापेसिटी चाहिँ के छ?
प्रोडक्सन क्यापेसिटी भन्दाखेरि हामीले दिनमा चाहिँ 1000देखि 2500 पनि बनाउन सक्छौँ चुलोहरू।
कति एम्प्लोइज कार्यरत छन्?
अहिले 41 प्लस इम्प्लोइहरू कार्यरत छन् प्रोडक्सन सेक्टरमा यथावत गरेर।
के र मेटेरियल्स युज गर्नुहुन्छ?
र मेटेरियल सबै हामीले चाहिँ यहाँ भनौँ न एमएस सिटहरू भयो, अरू प्रायः गरिकन युज हुने चाहिँ त्यो हो, रडहरू भयो, पाइपहरू भयो, मेसिनहरू हामीसँग छ। त सुरुको अवस्थामा चाहिँ त्यो मेसिनहरूको लागि चाहिँ सपोर्ट भनेको चाहिँ वैकल्पिक ऊर्जाले गरेछ र त्यही एउटा मेसिनबाट चाहिँ हामीले चाहिँ अहिले 10-12वटा मेसिनहरू राखेका छौँ, बढाउँदै गइरहेछौँ, माग पनि हुँदै गइरहेछ। र अलिक गर्व के लाग्छ कि नेपालमा एउटा प्राइभेट सेक्टर अन्तर्गत चाहिँ सिडिएम प्रोजेक्ट ल्याउन सक्ने प्राइभेट सेक्टर भनेको चाहिँ एउटा हक्स फर नेपालको इनिसिएसनमा भएको, जसले गर्दाखेरि अहिले सुदूरपश्चिम लुम्बिनी प्रोभिन्समा पनि हक्स फर नेपाल र प्र्याक्टिकल एक्सनको उसले गर्दा सहकार्यले गर्दाखेरि लगभग 1 लाख घरधुरीहरूमा चाहिँ यो उन्नत चुलो चाहिँ जाने भएको छ।
अब खास गरी यसका बेनिफिट, मूलभूत बेनिफिट चाहिँ के छन्
मूलभूत बेनिफिट भन्दाखेरि चाहिँ तपाईँ एउटा मल्टिपर्पज चुलो हो, हामी त्यसमा चाहिँ खाना पकाउन सक्यौँ इजिली होइन, र बार्बिक्यूहरू पनि गर्न सक्यौँ र सँगसँगै चाहिँ तपाईँले चाहिँ मोर देन 75 to 80% चाहिँ परम्परागत चाहिँ लाग्ने दाउराभन्दा चाहिँ कम दाउरा यसमा युज हुन्छ
ट्रेडिसनल चुलोभन्दा?
ट्रेडिसनल चुलोभन्दा। त्यो त यसको ग्रेट बेनिफिट भयो। त्यो सँगसँगै चाहिँ भनौँ न यसबाट निस्किने जुन चाहिँ खरानी हुन्छ, सेतो हुन्छ, सेतो खरानीको यो भ्यालु कति हुन्छ भने अहिलेको अमेजनमा पनि हामीले हेर्न सक्छौँ, किलोको हिसाबले चाहिँ त्यो डलरमा पाइन्छ।
अब दाउरा बाहेक अन्य सामग्री पनि जलाउनका लागि प्रयोग गर्न सकिन्छ?
दाउरा भएका झारपातहरू, भुसहरू, कोइलाहरू, एनी बायोमास कुनै पनि, किनभने हाम्रो देश भनेको चाहिँ एउटा देशको धरातलले पनि हेर्नु पऱ्यो नि, देश भनेको चाहिँ सबभन्दा रिचेस्ट भनेको बायोमासमा छ। कुनै पनि बायोमास त्यसलाई युज गरिकन बनाउन सक्ने हुन्न, खालि दाउराले नै बनाउन सक्ने चुलो भएपछि चुलोको के काम नि यार, होइन? झारपात भुसबाट चल्ने होस्, कोइलाबाट चल्ने होस्। र अहिले यो सँगसँगै चाहिँ हामीले चाहिँ यो हक्स प्लेट पनि बनाएका छौँ। त्यो हक्स प्लेट त्यो आयातित इन्धनहरूलाई विस्थापन गर्नुको उद्देश्यले चाहिँ हामीले चाहिँ त्यसलाई प्रमोट गरिकन र नेपालमा पहिलो चाहिँ हक्सबाट प्लेट बनाउने उद्योग पनि हामीले सञ्चालन गऱ्यौँ। र त्यो भनेको चाहिँ हक्स प्लेट भनेको चाहिँ फुडिङ इन्डस्ट्रीहरूको लागि चाहिँ सबैभन्दा बेस्ट प्लेट हो।
तपाईँले याद छ कि छैन, हामीले चाहिँ जब चाहिँ घरमा आमा बज्यै हुँदाखेरि पालामा चाहिँ माटोको चुलोमा बनाउँदाखेरि हाम्रो तराईमा त यो काठहरू त कम पाउने हो, त काठसँग गुइठा हुन्थ्यो, गुइठासँग चाहिँ त्यो भुस फालिन्थ्यो, चुलोभित्र भुस फालिन्थ्यो, अनि त्यो हावा त्यो राम्रो तरिकाले बलोस् भनेर चाहिँ फालिन्थ्यो होला, हामी त्यो सोच्थ्यौँ। तर त्यसबाट चाहिँ जुन चाहिँ स्मेलिङ आउँछ नि, त्यो फुड यो खानाको आकर्षण र स्वादलाई बढाइदिन्छ। र अहिलेसम्म चाहिँ हामीले चाहिँ जुन चाहिँ यो प्रेसर कुकरहरूमा इन्डक्सनमा चाहिँ जुन चाहिँ खाना हामीले खाइरहेछौँ, किनभने कुनै एउटा जमाना थियो कि हामीले चाहिँ भनौँ न यो राइस कुकर चाहिँ किन्ने होड थियो, कतिपय गृहिणीहरूले चाहिँ आफ्नो नाकको बाली कानको झुम्का बेचेर पनि राइस कुकर ल्यायो विदाउट मार्केटिङ, एक घर दुई घर धेरै मार्केटिङ भएको थियो person to person.
Person to person
तर अहिले के भयो कि त्यो धेरै कुरा मेरै घरमा चाहिँ अब दुई तिनवटा राइस कुकर चाहिँ त्यसै थन्किएर बसिरहेको छ, किन मान्छे अल्टिमेटली चाहिँ भनेको स्वादको चक्करमा हुन्छन्। अहिले ठमेलतिर हेरौँ, अरू ठाउँतिर हेरौँ, यो ब्यानर के हुन्छ कि दाउराबाट बनेको खाना खाजा भात एकदम प्रशस्त छ। মানে man are all person are going to for traditional taste,
एउटा साइकल छ, back to traditional
back to the tradition.
taste भनेर यहाँले
माइग्रेसन लेभल जुन चाहिँ हाई छ त्यो पनि ब्याक हुनसक्छ क्या
इन्डिकेट।
इन्डिकेट। किन पहिला दुईजना थियो, अहिले चाहिँ बिचमा 50% भएको होला, अहिले त मैले त हेरेको त 100% हो।
अब अर्कोतर्फ चाहिँ खास गरी राज्य तहबाट, गभर्मेन्ट सेक्टरबाट चाहिँ यस्ता अल्टरनेटिभ एनर्जीका प्रोडक्टहरूलाई चाहिँ इन्करेज गर्नका लागि के गर्न जरुरी देख्नुहुन्छ?
अब इन्करेज गर्नको लागि चाहिँ गभर्मेन्ट सेक्टरबाट पनि पहल नभएको पहल भएकै छ र उनीहरूको हिसाबले चाहिँ यो सब्सिडाइजमा चाहिँ हामीले चाहिँ 1% भन्सार तिरेर पनि सामानहरू ल्याएका छौँ, वैकल्पिक ऊर्जाका सामानहरू, वैकल्पिक ऊर्जाबाट चाहिँ यो चिठीको आधारमा चाहिँ सामानहरू मगाएका छौँ। र हुने कुराहरू कहाँ आइदियो भने यो इन्भल्भमेन्ट, यो किनभने हामी अहिले बोर्डर एरियामा बसिरहेछौँ। फर इक्जाम्पल चाहिँ अलिकति अप्ठ्यारो कहाँ भइदिएछ कि यो इन्डाइरेक्ट इन्भल्भमेन्टहरू हुन्छ इन्टरनेसनल बोर्डरतिर, भनौँ त्यसले चाहिँ इन्फ्लुएन्स चाहिँ एउटा चाहिँ हाम्रो नेसनल इकोनोमीमा पनि गरिरहेको हुन्छन् र नेसनल प्रोडक्टहरूमा पनि गरिरहेको हुन्छन्, होइन। म त बिजनेसमा आएको त जम्मा यो 5-6 वर्ष मात्र हो। यही दौरानमा चाहिँ हामीले के हेऱ्यो कि कुनै बेला चाहिँ त्यो प्लेटमा चाहिँ 300% ड्युटी ट्याक्सेस थियो, हुनै नसक्ने 300% कहाँबाट आयो? त्यसको लागि विचार विमर्श गर्दा गर्दै त्यसलाई चाहिँ यो 1%मा झारियो। र अहिलेसम्म कुनै पनि बायोमास यो फोहोरबाट ऊर्जा बनाउने ठाउँमा चाहिँ त्यो भ्याटहरूको कुरा थिएन। अब आएर चाहिँ यहाँबाट हामीले इन्डिया पठाउनु परेपछि या नेपालमै बेच्नु परेपछि त्यसमा भ्याट राखिदियो। हुन त वैकल्पिक ऊर्जाका यो कार्यकारी निर्देशक सरहरू पनि अरू सरहरू पनि यसको लबी गरिराख्नु भएछ मन्त्रालयमा, अर्थ मन्त्रालयदेखि अर्थ मन्त्रालयसम्म। यसलाई त प्रमोट गर्ने हो नि,
एन्करेज, प्रोत्साहन गर्ने,
इन्करेज गर्ने हो, प्रमोट गर्ने हो। किनभने हामी कति दिनसम्म चाहिँ त्यो विदेशी डिजलहरू र पेट्रोलको भरमा बस्न सक्छौँ? एउटा प्लेटले चाहिँ, किनभने हामी बायोमास छ, बायोमासमा हामी रिचेस छौँ, जमिन मुनिबाट पेट्रोल ननिस्के तापनि हामीले चाहिँ बायोमासलाई नै पेट्रोल बनाइकन बेच्न सक्छौँ। जस्तै भनौँ न, मैले उत्पादन गरेको हक्स पिलेट 2.5 केजी बराबर 1 लिटर तपाईँको चाहिँ पेट्रोल विस्थापन गर्छ। रेट कति पर्यो? 50 रुपियाँ, 50-55 रुपियाँ पर्यो। पेट्रोलको 1 लिटरको रेट कति पर्यो? 170 रुपियाँ पर्यो। जो मान्छेले चाहिँ दिनमा चाहिँ 1000 लिटर पेट्रोल युज गरिरहेछ त्यसको कति पैसा बस्ने भयो? दिनकै पैसा
यानि कस्ट रिडक्सन भइरहेछ, एन्भाइरोमेन्टल फ्रेन्डली प्रोडक्ट्सलाई चाहिँ इन्करेज गर्न अति जरुरी आवश्यक देख्नुहुन्छ यहाँले भनेर पनि भन्नुभएको छ।
फ्रेन्डली प्रोडक्ट अति आवश्यक।
अब अर्कोतर्फ यहाँको इन्डस्ट्रीले बायोपेन्ट पनि उत्पादन गर्ने गर्दछ। यो बायोपेन्टका स्पेसल फिचर्सहरू चाहिँ के छन्?
बायोपेन्टको चाहिँ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ मैले अहिले धेरै पढ्नै सकेको छैन। त्यो एउटा हेल्भेटासको सपोर्टमा चाहिँ हामीले यो प्रोजेक्टलाई चाहिँ अगाडि लगेको हो, किनभने उहाँका सरहरू पनि उहाँ अध्ययन गरिकन आउनुभएको थियो। त्यस हिसाबले चाहिँ कुरा गर्दा गर्दै हामीले चाहिँ एउटा ओपन फ्लोर, यसै फ्लोरमा चाहिँ कुरा गर्दाखेरि ल यो गर्न सकिन्छ भने गरौँ न, त्यो हिसाबले चाहिँ उहाँले प्रविधि दिनुभयो, हामीले त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ, मेसिनहरू पनि बनायौँ। गऱ्यौँ। फर्स्ट एटेम्पमै हामीले चाहिँ सक्सेसफुली लन्च गऱ्यौँ। किनभने जे पनि कुराको प्रिन्सिपल हुन्छ, त्यो प्रिन्सिपललाई स्मुथली अध्ययन गर्न सक्यो भने प्रोडक्सनहरू निस्किन्छ। र त्यहाँ काम गर्ने सबै मेरो चाहे मिस्त्री होस् या लेबर होस्, सबजना इन्जिनियर हुन्, तिनीहरू पनि त्यो प्रोसेस वाइज नै फलो गर्छन्। र त्यो निस्किँदाखेरि चाहिँ एउटा कुरा हो, हामीले चाहिँ अब भनौँ न यो 5 वर्षमा चाहिँ त्यो बाउन्ड्री बायोपेन्ट नहुँदाखेरि चाहिँ हामीले 5 वर्षमा चाहिँ लगभग 4 पटक पेन्ट गराइसक्यो। 6-6 महिनामा फेडिङ हुने, अनि यो लगभग 18 महिना भयो बाउन्ड्री पेन्ट गराएको। जहिले पनि आउँदाखेरि त्यो बाउन्ड्रीको ब्राइटनेस चाहिँ बढ्दै गएको देखिन्छ। It's a miracle. र यसमा चाहिँ एउटा डिमेरिट मात्र हो, जस्तो कि केमिकल पेन्टहरू चाहिँ तपाईँले पेन्ट गरिसकेपछि त्यसमा चाहिँ कस्तो हुन्छ कि त्यो तुरन्त सुक्छ, त यसलाई सुक्नको लागि त्यसमा डबल टाइमिङ लाग्छ, त ड्युरेबिलिटी यसको
बढी छ,
बढी छ। जस्तै फ्लोर पेन्टै हामीले किन्न गएपछि इन्डियामा या नेपालमै किन्नु परेपछि तपाईँको 1200देखि 1500 रुपियाँभन्दा बढी पर्छ। 18 महिनादेखि चाहिँ हामीले त्यही फ्लोर पेन्ट फ्लोरमा लगाएका छौँ, गजबको कलिन जस्तो देखिन्छ,
मतलब ब्राइटनेस बढी छ, ड्युरेबिलिटी छ।
ब्राइटनेस ड्युरेबिलिटी। त्यसमा चाहिँ एउटा सबभन्दा राम्रो के छ कि त्यो यो टाँसिने गुणहरू हुन्छ नि, जस्तै नेचुरल सेलुलोजमा जतिको स्ट्रङ बाउन्डिङ हुन्छ गुणहरूको, त्यति अरूमा चाहिँ देखिया छैन। र त्यसबाहेक पनि अर्को फाइदा भनौँ न, तपाईँको एन्टिब्याक्टेरियल एन्टिफङ्गल प्रपर्टिजहरू छ। तपाईँले चाहिँ घरमा रुममा लगाइदिएपछि त मच्छरहरू त छोडौँ, त्यो माउसीलोहरू पनि भाग्छन्, हडताल गरिदिन्छन्।
हजुर, लिड रहित प्रविधि छ भनेर पनि यहाँले स्पेसल फिचर्सलाई इन्डिकेट गर्नुभएको छ।
0% लिड छ, 0% लिड छ,
यो बायो फ्रेन्डली छ भनेर पनि यहाँले भन्नुभएको छ। र अब अर्कोतर्फ चाहिँ खास गरी स्टार्टअपका कुराहरू भइरहेका छन् होइन, इनोभेसनका कुराहरू हुन्छन्, आजकल त यसबारेमा छलफल कन्फरेन्सहरू पनि भइरहेका छन्। र यो स्टार्टअप र इनोभेसनको पार्टलाई चाहिँ गभर्मेन्ट सेक्टरबाट नै र विभिन्न सेक्टरबाट नै यसलाई चाहिँ एउटा इम्पोर्टेन्ट पार्टमा इन्क्लुड गरेर अघि बढ्न कतिको आवश्यक देखिन्छ?
धेरै छ। किनभने हामीले यहाँसम्म बढेको चाहिँ एउटा चाहिँ हाम्रो इन्डिभिजुअल र आफ्नै रिसर्च एन्ड डेभलपमेन्ट युनिटले गर्दाखेरि बढ्यो। यसमा गभर्मेन्टको अलिकति सपोर्ट भइदिएपछि या कुनै पनि निकायले यस्तो काम गरिरहेछ भने त्यहाँ चाहिँ सपोर्ट भइदिएपछि त्यो सुनमा सुगन्ध हुन्छ,
पक्कै पनि यहाँहरू जस्ता काम गर्नेहरूलाई पनि एक प्रकारको इन्करेजमेन्ट प्राप्त हुन्छ, पुसअप पनि हुन्छ, ब्याकफोर्स प्राप्त हुन्छ होइन।
मोटिभेसन हुन्छ, पुसअप पनि हुन्छ।
र यो कुराकानीको करिब करिब अन्त्यमा पनि हामी आइसकेका छौँ। युवाहरू नेपालबाट हाई रेटमा माइग्रेट भइरहेका छन् होइन, खास गरी के भन्नुहुन्छ युवाहरूलाई देशमै आकर्षित गर्नका लागि चाहिँ?
म सबैभन्दा चाहिँ एउटा मलाई चाहिँ सबभन्दा नराम्रो लाग्ने यो माइग्रेसन पोइन्ट नै हो। मैले यसमा लेख पनि लेखेको छु र वास्तवमा चाहिँ मेरो साथीहरू 90% साथीहरू चाहिँ मेरो यहाँ छोडेर विदेशमा क्यानाडा, अस्ट्रेलिया, अमेरिका पुगे। र युवा अवस्थामै धेरै कन्ट्रीहरू घुमिसकेपछि मलाई त नेपाल छोड्नु पनि मन लागेन। तर बिचमा यो कामको दौरानमा चाहिँ एउटा चाहिँ भनौँ न, त्यो मैले उद्योगलाई पनि फ्रेन्डली उद्योग राखेको छु। बिचमा आउँदाखेरि त्यो साथीहरूलाई यही भने कि यार हामीले त यही सपना देखेको थियौँ होइन, अलिकति सुरक्षण र सुरक्षाको सुरक्षित भइदिएपछि राष्ट्रले उनीहरूलाई चाहिँ दिन सकेपछि, सुरक्षा दिन सकेपछि, सुरक्षा भन्दाखेरि इन the sense confidence, भोलि तिमीहरू काम गर केही पनि हुनु भएपछि म छु पछाडि भनेर, जसै बाबुआमाले भन्छ नि म त पछाडि छु त हिँड्न बेटा अगाडि बढ, मान्छे बढिहाल्छ नि।
एउटा गार्जियनसिप
गार्जियनसिप चाहियो, कुनै शक्ति चाहिएन, कुनै भनौँ न पछाडि चाहिँ दुई चारवटा आर्मीका मान्छे चाहिएन, पुलिसको मान्छे चाहिएन, खालि भन्ने मान्छे त हुनु पर्यो, मोटिभेट पुसअप गर्ने मान्छे हुनु पर्यो।
पुसअप गर्ने र गार्जियनसिप गर्ने मान्छे चाहियो।
पैसा कमाउनु त धेरै छ नि, जति म तलबमा कमाइरहेको थिएँ त्यसभन्दा डबल अहिले कमाइरहेको छु, आधार छ, म रिल्याक्सिङ गरिरहेको छु।
अटो मोडमा मेरो फ्याक्ट्री रनअप गरिरहेछ, टेन्सन फ्री छु होइन। मलाई खालि यति
एन्टरप्रेनियर हुनुहुन्छ,
एज ए इन्टरप्रेनर पनि म छु, मलाई कसैले चुलोवाला पनि भन्दाखेरि मलाई सेटिस्फ्याक्सन छ।
सेल्फ सेटिस्फ्याक्सन पनि, एउटा रेकग्निसन पनि प्राप्त छ,
अब 41जना एउटा इन्जिनियरको कामै हो नि, 40 10-20 जनाले काम दिने भनेर, इम्प्लोइमेन्ट दिने भनेर मैले
एम्प्लोइमेन्ट दिइरहनु भएको छ होइन। तसर्थ पनि राज्य तवरबाट चाहिँ एम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट हुनु पर्यो, युवाहरूको कन्फिडेन्सलाई बिल्डअप गर्नु पर्यो होइन।
कन्फिडेन्स लेभल बिल्डअप हुनु पऱ्यो।
उनीहरूको जुन स्किल्स छ, उनीहरूको नलेज छ, उनीहरूको जुन एन्थुजियाजम छ, त्यसलाई चाहिँ यही देशको प्रोग्रेसको लागि युटिलाइज गर्नु पर्यो, नत्र भने समय एकदमै ढिलाइ भइसक्यो।
र यस सँगसँगै चाहिँ एउटा कुरा म अर्को पनि भन्छु, के हो कि यहाँ चाहिँ हाम्रो प्रवृत्ति कस्तो भइदियो कि आयातित कुराहरू किन्नेमा चाहिँ सुरुदेखि नै बानी परिदियो कि डिपेन्डेन्सी भइसक्यो,
इम्पोर्टेड गुड्स, हामी सेल्फ डिपेन्डेन्सीतर्फ अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नुपर्छ। त्यसलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ हरेक आत्मनिर्भर हुनु पऱ्यो।
परनिर्भर हुनु भएन कि आत्मनिर्भर हुनु पर्यो,
त्यसको लागि प्रमोट गर्नको लागि हरेक निकाय, गभर्मेन्टको हरेक निकायले सपोर्ट गर्नुपर्ने हुन्छ।
सपोर्ट गर्नु पर्यो। हजुर,
अब फर इक्जाम्पल भनौँ, किन म यो गाउँपालिकाको घर चाहिँ किन उसबाट गर्ने, केमिकल पेन्टबाट, बायो पेन्टबाट गरेर हेर, त्यसभन्दा पैसा सस्तो परिरहेछ, ग्यारेन्टी मनोज गुप्ताले लिइरहेछ।
स्वदेशी उत्पादन प्रयोग गरौँ, स्वदेशी उत्पादनलाई बढावा दिउँ, सेल्फ डिपेन्डेन्सीतर्फ अगाडि बढौँ, परनिर्भरतालाई कम गरौँ भनेर पनि यहाँले रिक्वेस्ट गर्नुभएको छ।
एकदमै एक्ज्याक्टली।
खुलेर कुराकानी गर्नुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय महानुभाव, प्रस्तुतिबाट बिदा माग्ने समय भएको छ। कुराकानी गरेका छौँ हामीले वीरगञ्ज महानगर वार्ड नम्बर 21 मा अवस्थित हस्क पावर नेपालका म्यानेजिङ डाइरेक्टर मनोज गुप्तासँग। उहाँले यो अल्टरनेटिभ इनर्जीका यस्ता पक्षलाई प्रमोट गर्दै अगाडि बढिरहनु भएको छ। कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी र रेडियोका क्रिउ मेम्बरलाई धन्यवाद दिँदै र अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।